टाढा टाढा कमान बस्तीबाट आधार कार्ड बनाउनेहरूका भिड दार्जिलिङ मुख्य डाकघर कार्यालयमा बिहानैदेखि जमेको देखियो। तर यसरी बिहानदेखि लहरमा उभिँदा पनि आधार कार्ड बनिन नसक्दा जनताले दुःख प्रकट गर्दै गुनासो पखाएका छन्। गुनासोको जानकारी डाकघर अधिकारी पोस्ट मास्टरसँग पोखाउँदा उनले पत्रकारहरूलाई एकजनाको आधार कार्ड बनाउँदा 2-3 घण्टा लागेकोले यो समस्या उत्पन्न भएको हो। तर अब दुईवटा काउन्टरको व्यवस्था मिलाएपछि समस्याको समाधान चाँडै हुने बताए।
अन्त हामी यहाँ आधार कार्ड खिचेर चाहिँ हाम्रो पैसा रुपियाँ छैन। हामी बस्तीको मान्छे, म कमानको मान्छे होइन, हाम्रो पैसा रुपियाँ छैन। आधार कार्डको लागि चाहिँ आफ्नो डिभिजनमा आधार कार्ड खिच्ने मान्छे पठाउनु पर्छ कि कसो? हाम्रो पैसा रुपियाँ छैन नि, हामी मोमो खाने पैसा छैन, एक ग्लास नुनको चिया खाने पैसा छैन। आधार कार्डको लागि चाहिँ आफ्नो डिभिजनमा ल्याउनु पर्छ। कमानको मान्छे हामी कमान बस्तीमा बस्ने, आफ्नो आफ्नो जग्गामा ल्याउनु पर्छ। हाम्रो पैसा रुपियाँ छैन नि। अब यहाँ बजारमा आयो, यहाँ आयो, फेरि छैन। अन्त हामीले कति दिन दुःख पाउनु? आफ्नो डिभिजनमा, कमानमा आफ्नो डिभिजनमा आधार कार्ड खिच्ने आउनुपर्छ। नभए हामी भोट कसैलाई लाउँदै छैनौँ, लाउँदैनौँ हामी भोट पनि। अन्त हामीलाई कति दुःख हुन्छ, हामीलाई नुनको चिया खाने पैसा छैन, दुःख छ हामीलाई। अब यहाँ आयो, लाइन लाग्यो, अब पैसा जान भए अब हामी घर जान, हामीलाई घरमा जाने भाडा कसले दिँदैछ यहाँ? कसैले दिँदैन हामीलाई। र यही म मेरो नाम पनि भने अब चाहिँ आफ्नो डिभिजनमा टकबर सेकेन्ड कहाँ हुन्छ कमानको बस्तीतिर चाहिँ आफ्नो आधार कार्ड आफ्नो गाउँमा खिच्नुपर्छ। हामी आउनु सक्दैनौँ यहाँ बजारमा पैसा छैन, हाम्रो गाडी भाडा तिर्नु पर्यो, नुनको चिया खाने पैसा छैन हाम्रोमा।
कति हुन्छ, 100 जना 200 जनाको त्यो लेख्छौँ हामीले।
हजुर। हुँ, हुँ, हुँ। हजुर।
त्यो लेखेपछि पश्चात त्यसको बाद अर्को महिना फेरि लेख्नु पऱ्यो नि त हामीले।
हजुर।
अन्त अहिले जुन चाहिँ हुँदैछ यहाँ सबै नाम लेख्दैछ हामीले यहाँ चाहिँ।
हजुर।
यो महिनाको अब तपाईँको यो हुन्छ, अब डिसेम्बरसम्म जान्छ होला महिना।
कति अहिले कति बजीसम्म नाम लेखाइन्छ?
अब यो त अब जतिसम्म मान्छे भिड छ त त्यो त नाम लेख्नै परिहाल्छ त।
मान्छे त सायदै यो महाकाल मार्केट त काट्यो, यता पोस्ट अफिस काट्यो।
अनि त्यो त अब नाम त लेख्नै पऱ्यो नि त हामीले।
हुँ, हुँ, हुँ।
त्यो चाहिँ महिनामा कति 20 जना हुन्छ, 30 जना, त्यो हिसाबले चाहिँ हुन्छ नि त। अब तपाईँको
अरू केही छैन उपाय सुविधा मान्छेको?
यसको चाहिँ तपाईँको हेर्नु, म त हामी त के भन्नु, जति अब एकजना मान्छेको तपाईँको आधार कार्ड खिच्नु लगभग तपाईँको 3 घन्टा जस्तो लाग्छ।
हुँ। हुँ, हुँ, हुँ।
उसको फिङ्गर प्रिन्ट मिल्नु पऱ्यो, सबै कुरा आँखाको लेन्स मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो नि त।
हुँ, हुँ। हुँ, हुँ, हुँ। हुँ, हुँ।
त्यसले गर्दा यतो फिङ्गर प्रिन्ट मिलेन भने त डबल गर्नु, रि गर्नु पऱ्यो फेरि तपाईँको।
हुँ, हुँ, हुँ।
रि गर्दा गर्दा उसको 3 घन्टा जस्तो टाइम लागिहाल्छ। त्यसले गर्दा चाहिँ ढिलो भएको, ढिलाइ भएको रहेछ।
यो काउन्टर बढाउने केही छैन? जस्तै एउटा टेबल बढाउने?
काउन्ट अब त्यो चाहिँ तपाईँले हेर्नुहोस्, अब तपाईँले यो चाहिँ तपाईँले गएर हाम्रो जुन चाहिँ सुपरियर हुनुहुन्छ सुपरिन्टेन्डेन्ट अफिस, उहाँसित सल्लाह गरेर चाहिँ त्यसको बाद एउटा काउन्टर बढाइदिनु भयो भने चाहिँ सुबिस्ता हुन्छ।
हुँ, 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 हुँ। यो कति भयो यो रिस्टार्ट गरेको?
दुईवटा काउन्टर
पछि त बन्द थियो नि यो।
पछि पहिला बन्द थियो, मेसिन बिग्रेको थियो, बन्द थियो, त्यसमा त्यसले गर्दा चाहिँ अलिक झमेला भएको छ।
हजुर। अहिले चाहिँ कति भयो सुरु गरेको फेरि?
यो सुरु गरेको त अब 2-3 महिना भयो, 2-3 महिना।
2-3 महिना। भनेपछि कति गरिन्छ महिनाभरिमा कति?
महिनामा तपाईँको हुन्छ नि, तपाईँको 200-300 त हुन्छ हुन्छ महिनाभरि, 200-300 त हुन्छ।
200-300? अच्छा।
किनभने तपाईँको यस्तो हुन्छ नि त, एकजनाको खिच्नु तपाईँको 3 घन्टा जस्तो लाग्छ, त्यो प्रब्लम चाहिँ यहाँ छ।
हुँ, हुँ, हुँ। हुँ, हुँ। हुँ, हुँ।
त्यो फिङ्गर प्रिन्ट जबसम्म मिल्दैन तबसम्म त निस्किँदैन उहाँहरूको त, त्यो मिलाउनु पऱ्यो।
हुँ, हुँ। हुँ, हुँ। हुँ, हुँ।
फेरि बिचमा करेक्सन गर्नु आउनुहुन्छ कतिजना, उनीहरू पनि गरिदिनै पऱ्यो, हो कि भन्नुहोस्।
हुँ, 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 हुँ। हजुर हजुर। यो पासपोर्टको के छ, पासपोर्ट सेवा केन्द्रको?
अब पासपोर्टको चाहिँ तपाईँले पासपोर्ट चाहिँ म त्यति आइडिया छैन, पासपोर्टको चाहिँ पासपोर्ट त डिभिजन अफिसले गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले पासपोर्टको त्यहाँनिर चाहिँ अब गएर त्यहाँ उ गर्नु सक्नुभयो।
हुँ, हुँ। हुँ, हुँ, हुँ। तथापि अब यस्तो पब्लिकलाई यस्तो ह्यारेस भइरहेको छ सर्ट अफ है, एक प्रकारले के भन्नुहुन्छ जनतालाई?
अब हेर्नु, जनताको सेवा त हामी जनताको सेवा लागि हामी बसेको यहाँ हो कि भन्नुहोस् है। जनताले पनि अलिकति हामीलाई कोअपरेट गरिदिनु भयो भने चाहिँ हामी एकदम सुचारू रूपले चाहिँ चलाउन सक्छौँ। अब आजको दिन म बिहान आएको थिएँ, 7:30मा अफिस आइपुगेको थिएँ। अब मलाई पनि अब दुःख लाग्यो, भिड यहाँ हुनुहुन्थ्यो बिचरा। म 7:30मा आएँ भने उहाँहरू त 6 बजे आइपुग्नु भएको थियो यहाँनिर। मलाई पनि दुःख लाग्यो त्यसमा चाहिँ।
हजुर।
अब त्यसले गर्दा चाहिँ अब अलिकति चाहिँ यो ढिलाइ चाहिँ भएको छ हाम्रो। दुईवटा काउन्टर भयो भने चाहिँ सायद यो सुचारू रूपले चल्न सकिन्छ यहाँ चाहिँ। काउन्टरको लागि म हाम्रो सुप्रिन्टेन्डेन्ट सरसित म कुरा गर्छु एकखेप, उहाँले के सल्लाह दिनुहुन्छ त्यसको बादमा चाहिँ यो चाहिँ जुन चाहिँ अहिले क्राउड भएको छ यसलाई चाहिँ म सुचारू रूपले चाहिँ म मिलाउन चाहन्छु यहाँ चाहिँ।